सम्पूर्ण साथीहरूमा नमस्कार। शिक्षक सेवा आयोग प्राथमिक तह तयारी गर्ने सम्पूर्ण साथीहरूको लागि आज संयुक्त राष्ट्र सङ्घबाट सोध्न सक्ने सबै प्रश्नहरू सुरुदेखि अन्तिमसम्म सबै प्रश्नहरू राखिदिनेछु। यदि तपाईँले यो भिडियो हेर्नुभयो, अन्तिमसम्म हेर्नुभयो भने कुनै बुक हेर्न पर्दैन जस्तो लाग्छ मलाई। संयुक्त राष्ट्र सङ्घबाट सोध्न सक्ने सबै प्रश्न उत्तर मैले यसमा राखिदिएको छु। सबै साथीले भिडियोलाई लाइक गरिदिनु होला। कुन जिल्लाबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। विलम्ब नगरिकन म प्रश्नतर्फ जान्छु। सबै साथीहरू रेडी हुनुहुन्छ भने रेडी भनेर लेखिदिनु होला है त। र तपाईँहरूलाई एन्सर आउँछ भने एकको एन्सर यति, दुईको एन्सर यति भनेर पनि कमेन्ट गरिदिनु होला है त। यदि तपाईँलाई एन्सर आउँदैन भने छिटो छिटो स्क्रिनसट गर्नु होला र तपाईँहरूले सही एन्सर चाहिँ कमेन्ट बक्समा चाहिँ के गर्नुहोस्, लेखिदिनुहोस्। संयुक्त राष्ट्रसङ्घको स्थापना कहिले भयो? संयुक्त राष्ट्रसङ्घको स्थापना 1945 अक्टोबर 24 मा भएको थियो। 1945 अक्टोबर 24 मा भएको थियो। प्रश्न नम्बर 2, संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्र कति छन्? संयुक्त राष्ट्रसङ्घको संस्थापक राष्ट्रहरू 51वटा रहेका छन्। हाल संयुक्त राष्ट्रसङ्घको कुल सदस्य राष्ट्र कति छन्? हाल संयुक्त राष्ट्रसङ्घको कुल सदस्य राष्ट्र 193 रहेका छन्। संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घको अन्तिम सदस्य राष्ट्र दक्षिण सुदान हो, जुन 2021 जुलाई 14 मा संयुक्त राष्ट्रसङ्घको सदस्य लिएको थियो, 2011 जुलाई 14 मा। प्रश्न नम्बर 5, संयुक्त राष्ट्रसङ्घको जम्मा अध्याय, धारा र शब्दावली कति छन्? संयुक्त राष्ट्रसङ्घको जम्मा अध्याय, धारा र शब्दावली कति रहेका छन्? यसको सही जवाफ हो 19 अध्याय, 111 धारा र 10,000 शब्द रहेका छन्। प्रश्न नम्बर 6, संयुक्त राष्ट्रसङ्घको ओडापत्र बनाउने व्यक्ति को हुन्? संयुक्त राष्ट्रसङ्घको ओडापत्र बनाउने व्यक्ति आर्किवाल्ड म्याक्लियस अमेरिकाका हुन्। सम्झिने ओडामा भनेर सम्झिनुहोस्। ओडामा, ओडा भनेको चाहिँ ओडापत्र बनाउने, आ भनेको आर्किवाल्ड, मा भनेको चाहिँ म्याक्लियस। प्रश्न नम्बर 7, संयुक्त राष्ट्रसङ्घको नामाङ्कन गर्ने व्यक्ति को हुन्? एफडी रोजवेल्ट। संयुक्त राष्ट्रसङ्घको नामाङ्कन गर्ने व्यक्ति एफडी रुजवेल्ट अमेरिकाका राष्ट्रपति हुन्। संयुक्त राष्ट्रसङ्घको हालसम्म कति पटक संशोधन भएको छ? 5 पटक संशोधन भएको छ। संयुक्त राष्ट्रसङ्घको नारा अथवा आदर्श वाक्य के हो? It's your world. संयुक्त राष्ट्रसङ्घको नारा अथवा आदर्श वाक्य it's your world हो। प्रश्न नम्बर 10, ओडापत्रमा हस्ताक्षर गर्ने प्रथम राष्ट्र कुन हो? ओडापत्रमा हस्ताक्षर गर्ने प्रथम राष्ट्र अर्जेन्टिना हो। ओडापत्रमा हस्ताक्षर गर्ने राष्ट्र अर्जेन्टिना हो। संयुक्त राष्ट्रसङ्घमा हस्ताक्षर गर्ने अन्तिम राष्ट्र कुन हो? संयुक्त राष्ट्रसङ्घमा हस्ताक्षर गर्ने अन्तिम राष्ट्र दक्षिण सुदान हो। प्रश्न नम्बर 12, संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालय न्युयोर्कमा रहेको छ, म्यानहाटन टापुमा रहेको छ। यो चाहिँ संयुक्त राष्ट्रसङ्घको चाहिँ न्युयोर्कमा चाहिँ कसरी रह्यो प्रधान कार्यालय भन्दा सबै देशहरूले हाम्रो आफ्नो आफ्नो देशमा राख्न खोजेका थिए, तर यसमा न्युयोर्क अथवा संयुक्त राष्ट्रसङ्घको प्रधान कार्यालयमा धेरै जग्गा चाहिने भएको कारणले संसारको पहिलो अरबपति अमेरिकी रकफेलरले जग्गा दिएका थिए। प्रश्न नम्बर 13, संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गहरू कति रहेका छन्? 6वटा रहेका छन्। एक महासभा। संयुक्त राष्ट्रसङ्घको प्रमुख अङ्गहरू 6वटा रहेका छन्। एकमा चाहिँ महासभा चाहिँ सर्वोच्च अङ्ग हो। हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार चाहिँ बैठक बस्छ। हरेक वर्ष सेप्टेम्बर महिनाको तेस्रो मङ्गलबार चाहिँ के बस्छ? बैठक बस्छ। यसमा चाहिँ जतिवटा सदस्य राष्ट्र छन् सबै के हुन्छ? महासभामा सदस्य राष्ट्र हुन्छ। 2 नम्बरमा चाहिँ सुरक्षा परिषद। सुरक्षा परिषदलाई कार्यकारिणी अङ्ग भनिन्छ। सुरक्षा परिषदमा 5 स्थायी र 10वटा चाहिँ अस्थायी सदस्य राष्ट्र हुन्छ। तपाईँलाई प्रश्न कसरी सोध्छ भन्दा संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कति स्थायी र कति अस्थायी सदस्य राष्ट्र हुन्छ भनेर सोध्छ। 5 स्थायी र 10वटा के अस्थायी राष्ट्रहरू रहेका छन्। 5वटा स्थायी राष्ट्रहरू चाहिँ के रहेछ भन्दा एबिसी फ्राई च्याउच्याउ भनेर सम्झिनुहोस्। ए भनेको चाहिँ अमेरिका, बी भनेको बेलायत, सी भनेको चीन, एफ भनेको चाहिँ फ्रान्स र आर भनेको रुस। तपाईँले यताको तालिकामा पनि देख्न सक्नुहुनेछ एबिसी फ्राई। अस्थायी सदस्य राष्ट्रको समयावधि कति वर्ष हुन्छ भनेर सोध्यो भने 2 वर्ष। नेपालले 2 पटक अस्थायी सदस्य राष्ट्र हुने मौका पाएको छ। पहिलो पटक चाहिँ 1969देखि 1970सम्म, दोस्रो पटक 1988देखि 1989सम्म। प्रश्न नम्बर अर्को प्रश्न छ, सबैभन्दा बढी सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र भएको राष्ट्र, सबैभन्दा बढी सुरक्षा परिषदको अस्थायी सदस्य भएको राष्ट्र भएको देश कुन हो? जापान। यो सबैभन्दा बढी चाहिँ के भयो? सुरक्षा परिषदको अस्थायी सदस्य राष्ट्र हो। जापान स्थायी सदस्य राष्ट्र होइन। स्थायी सदस्य राष्ट्र त 5वटा छन्। त्यो 5वटा मध्ये एबिसी फ्राई हो। ए भनेको चाहिँ अमेरिका, बी भनेको चाहिँ बेलायत, सी भनेको चीन, एफ भनेको चाहिँ फ्रान्स र आर भनेको रुस। नोट: पछिल्लो समयमा 5वटा राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्य प्राप्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घको अस्थायी सदस्य है, अस्थायी सदस्य हो नि त्यहाँबाट 2021 जनवरी देखि 2022 डिसेम्बर 31 सम्मको लागि। सुरक्षा परिषदको 10वटा अस्थायी सदस्य राष्ट्रहरूमध्ये अफ्रो एसियाली, अफ्रिका र एसियालीबाट 5जना, दक्षिण अमेरिकाबाट 2जना, पूर्वी युरोपेली राष्ट्रबाट चाहिँ 1जना, पश्चिम युरोपेली तथा अन्य राष्ट्रहरूबाट 2जना गरेर 10जना हुन पर्यो है त। नोट: पछिल्लो समयमा 5वटा राष्ट्रले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेका छन्। संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको भनेको संयुक्त राष्ट्रको अस्थायी सदस्य है, जुन 2021 जनवरीदेखि 2022 डिसेम्बर 31 सम्मको लागि। सम्झिने सूत्र चाहिँ बीके म्यान भनेर सम्झियो। बी भनेको भारत, के भनेको केन्या, एम भनेको मेक्सिको, ए भनेको चाहिँ आयरल्यान्ड, आयरल्यान्ड हो, च भएको रहेछ, एन भनेको चाहिँ नर्वे। संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा पहिले भिटो प्रयोग गर्ने देश कुन हो? बेलायत हो। यो 1956मा भिटो प्रयोग गरेको थियो। अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा धेरै भिटो प्रयोग गर्ने देश कुन हो? यसको सही जवाफ हो रुस। 124 पटकभन्दा बढी भिटो प्रयोग गरेको छ। प्रश्न नम्बर 18 को हेरौँ। सबैभन्दा कम भिटो प्रयोग गर्ने देश कुन हो? चीन हो। सबैभन्दा कम भिटो प्रयोग गर्ने देश कुन हो? चीन हो। प्रश्न नम्बर 17 को हेर्छौँ। संयुक्त राष्ट्रसङ्घमा डबल भिटो प्रयोग गर्ने देश कुन हो? त्यो पनि के हो? रुस हो। 18 को के सम्झिनु होला? सबैभन्दा कम भिटो प्रयोग गर्ने देश चीन हो। संयुक्त राष्ट्रसङ्घको तीन अङ्ग कुन हो? है, एउटा चाहिँ महासभा भयो, एउटा सुरक्षा परिषद भयो। अब 3 नम्बरमा के छ? आर्थिक तथा सामाजिक परिषद। संयुक्त राष्ट्रसङ्घको 3वटा अङ्गमा चाहिँ आर्थिक तथा सामाजिक परिषद चाहिँ पर्दछ। प्रश्न नम्बर 19 को हामीले चाहिँ यो आर्थिक तथा सामाजिक परिषदमा के के छ हेरौँ है त। सदस्य राष्ट्र 54वटा। आर्थिक तथा सामाजिक परिषदमा सदस्य राष्ट्र कति हुँदो रहेछ? 54वटा हुँदो रहेछ। कार्यकाल कति छ? 2 वर्ष। हामीले अगाडि त्यो हेरेका हौँ, अस्थायी सदस्य राष्ट्रहरूको चाहिँ 2 वर्ष थियो भने आर्थिक तथा सामाजिक परिषदको चाहिँ 3 वर्ष चाहिँ कार्यकाल हुँदो रहेछ। प्रश्न नम्बर 20, संयुक्त राष्ट्रसङ्घको चौथो अङ्ग कुन हो? जिम्मा जमानी परिषद। जिम्मा जमानी परिषद। सबैभन्दा निष्क्रिय अङ्ग कुन हो भन्दा जिम्मा परिषद, जिम्मा जमानी परिषद। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा संयुक्त राष्ट्रसङ्घको सबैभन्दा निष्क्रिय अङ्ग कुन हो भनेर सोध्यो भने जिम्मा जमानी परिषद। प्रश्न नम्बर 21 मा छौँ। संयुक्त राष्ट्रसङ्घको पाँचौँ अङ्ग कुन हो? अन्तर्राष्ट्रिय न्यायालय। हेर्नुहोस् है, पाँचौँ अन्तर्राष्ट्रिय न्यायालय। अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय न्यायालयमा चाहिँ जम्मा कतिवटा न्यायाधीश हुन्छन् भन्दा 15 जना न्यायाधीश हुन्छन्। 15 जना न्यायाधीशको चाहिँ कार्यकाल कति वर्ष हुन्छ भन्दा 9 वर्ष हुन्छ। एकजना चाहिँ प्रधान न्यायाधीश हुन्छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय कहाँ रहेको छ? The Hague सहर नेदरल्यान्डमा। The Hague सहर नेदरल्यान्डमा। यो संयुक्त राष्ट्रसङ्घको चाहिँ अन्तर्राष्ट्रिय न्यायालयको चाहिँ यो प्रधान कार्यालय किन बाहिर राखियो भन्दा त्यही देशमा राखेको भए अथवा अमेरिकामै राखेको भए यो न्यायाधीशहरू चाहिँ बिक्न सक्छन् भनेर चाहिँ अन्तर्राष्ट्रिय अदालतहरू चाहिँ the Hague सहर नेदरल्यान्डमा राखिएको छ। अन्तर्राष्ट्रिय न्यायालयलाई शान्तिको दरबार पनि भनिन्छ। अन्तर्राष्ट्रिय न्यायालयलाई के भनिन्छ? शान्तिको दरबार पनि भनिन्छ। 22, संयुक्त राष्ट्रसङ्घको महासचिव कुन अङ्गमा जान पाउँदैन? अन्तर्राष्ट्रिय न्यायालयमा जान पाउँदैन। संयुक्त राष्ट्रसङ्घको अन्तिम अङ्ग कुन हो? सचिवालय। सचिवालय प्रशासकीय अङ्ग, कार्यकारिणी अङ्ग भनौँ भने तपाईँको सुरक्षा परिषद, तर प्रशासकीय अङ्ग भनौँ भने यो के हो? सचिवालय। सचिवालयको मुख्य व्यक्ति को हुन्छ? महासचिव हुन्छ। महासचिवको समयावधि कति हुन्छ? 5 वर्ष हुन्छ। हालसम्म 9 जना महासचिवको सचिवालयमा महासचिव भएका छन्। सुरुको चाहिँ के हो? प्रथम महासचिवको नाम ट्रिगवे ली, नर्वे देशका रहेका छन्। हालको महासचिवको नाम एन्टोनियो गुटेरस, पोर्चुगलका हुन्, जुन 2017 जनवरीदेखि डिसेम्बरसम्म चाहिँ भएका थिए है, अझै पनि यिनी छन्। एन्टोनियो गुटेरसको दोस्रो काल कहिले भयो भन्दा 2021 जुन 18देखि भएको छ। 2021 जुन 18देखि भएको छ। 2022 जनवरी 1देखि 2026 डिसेम्बर 31सम्म यिनी रहन्छन् है। 2026सम्म, 24 चलेको छ, 26सम्म रहन्छन् यिनी। एन्टोनियो गुटेरस। प्रश्न नम्बर 24, पदमा हुँदा निधन हुने महासचिव को हुन्? ड्याग ह्यामरसोल्ड। प्लेन दुर्घटनामा चाहिँ यिनी के गरेका मरेका हुन्। कतिौँ महासचिव हुन्? दोस्रो महासचिव हुन्। एकमात्र अश्वेत भनेको काला जाति है, एकमात्र अश्वेत काला जातिका महासचिव को हुन्? सातौँ महासचिव कोफी अन्नान घानाका हुन्। कोफी अन्नान घाना देशका हुन्। प्रश्न नम्बर 26, 9 जना महासचिव मध्ये नेपाल भ्रमण गर्ने महासचिव कति छन्? 5 जना रहेका छन्। हाकुको बाउ भनेर सम्झिनुहोस्। 9 जना महासचिव मध्ये नेपाल भ्रमण गर्ने महासचिव कति छन् भनेर सोध्यो भने 5 जना रहेका छन्। त्यसको नाम चाहिँ हाकुको बाउ सम्झिनुहोस् है। हाकुको बाउ, हा भनेको चाहिँ हाबियर पेरिज the Cuellar, कु भनेको छ कुट वाइल्ड, को भनेको कोफी अन्नान, बा भनेको चाहिँ वान की मुन, ऊ भनेको उत्थान। हाकुको बाउ सम्झिनु होला। 9 जना महासचिव मध्ये 5 जना चाहिँ नेपाल भ्रमण गरेका रहेछन् है। Javier Perez de Cuellar, Kurt Wild, Kofi Annan, Ban Ki moon अथवा बान की मुन, ऊ भनेको उत्थान। नेपाल आउने संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को हुन्? उत्थान म्यानमारका हुन् है। नेपाल आउने संयुक्त राष्ट्रसङ्घको पहिलो महासचिव को रहेछन्? उत्थान रहेछन्, म्यानमारका। प्रश्न नम्बर 28, संयुक्त राष्ट्रसङ्घको कुन कुन महासचिवले लुम्बिनी भ्रमण गरेका छन्? वान की मुन र उत्थानले है। सबैभन्दा पहिला आउने चाहिँ उत्थान रहेछन् म्यानमारका, र लुम्बिनी भ्रमण गर्ने चाहिँ वान की मुन र उत्थान। प्रश्न नम्बर 29, संयुक्त राष्ट्रसङ्घमा बोलिने भाषाहरू के के हुन्? अङ्ग्रेजी र फ्रेन्च।
रसिया, स्पेन, चिनिया। पछिल्लो चाहिँ पटक मान्यता पाएको चाहिँ अरबी है। संयुक्त राष्ट्रसङ्घमा बोलिने भाषाहरू कतिवटा रहेछन्? तपाईँको 1 2 3 4 5 6वटा रहेछन्। पछिल्लो भाषा कुन रहेछ? अरबी रहेछ भन्ने सम्झिनु होला। प्रश्न नम्बर 30, संयुक्त राष्ट्रसङ्घको लेखपढको भाषा कुन हो? अङ्ग्रेजी र फ्रेन्च। संयुक्त राष्ट्रसङ्घको लेखपढको भाषा चाहिँ अङ्ग्रेजी र फ्रेन्च हो। प्रश्न नम्बर 31, संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक राष्ट्र कुन कुन हुन्? संयुक्त राष्ट्रसङ्घको पर्यवेक्षक राष्ट्र कुन कुन हुन् भनेको छ। यसको चाहिँ सही जवाफ हो भ्याटिकन सिटी र प्यालेस्टाइन। भ्याटिकन सिटी र प्यालेस्टाइन चाहिँ पर्यवेक्षक राष्ट्रहरू हुन्। संयुक्त राष्ट्रसङ्घको सदस्य नभई खर्च बेहोर्ने एकमात्र राष्ट्र कुन हो? भ्याटिकन सिटी, जस्तै होलिसी पनि भनिन्छ। संयुक्त राष्ट्रसङ्घको सदस्य नभए तापनि खर्च बेहोर्ने राष्ट्र कुन रहेछ? भ्याटिकन सिटी रहेछ। प्रश्न नम्बर 33, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा बढी खर्च बिहोर्ने राष्ट्र कुन हो? अमेरिका, जसले 22% खर्च बिहोर्छ। प्रश्न नम्बर 34, संयुक्त राष्ट्रसङ्घबाट हट्ने राष्ट्र कुन हो? इन्डोनेसिया। यो इन्डोनेसिया आफै हटेको है, 1965मा हटेको थियो। प्रश्न नम्बर 35, संयुक्त राष्ट्रसङ्घबाट हटाइएको राष्ट्र कुन हो? ताइवान हो। यो 1971 अप्रिल 25मा हटाइएको थियो। संयुक्त राष्ट्रसङ्घले एक वर्षको लागि निलम्बन गरेको राष्ट्र कुन हो? दक्षिण अफ्रिका। संयुक्त राष्ट्रसङ्घले एक वर्षको लागि निलम्बन गरिएको अथवा गरेको राष्ट्र चाहिँ कुन रहेछ? दक्षिण अमेरिका। संयुक्त राष्ट्रसङ्घले हटाएको ताइवान। संयुक्त राष्ट्रसङ्घबाट हटेको राष्ट्र इन्डोनेसिया। सबैभन्दा बढी खर्च बेहोर्ने 22% अमेरिका। संयुक्त राष्ट्रसङ्घको सदस्य नभए तापनि खर्च बेहोर्ने राष्ट्र भ्याटिकन सिटी। भ्याटिकन सिटी र प्यालेस्टाइन चाहिँ के भन्छ भन्दा पर्यवेक्षक राष्ट्रहरू रहेछन्। संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय कहाँ रहेको छ? संयुक्त राष्ट्रसङ्घको विश्वविद्यालय जापानमा रहेको छ। संयुक्त राष्ट्रसङ्घको शान्ति सेनालाई के भनिन्छ? ब्लू हेलमेट भनिन्छ। नेपालले चाहिँ 1958 ब्लू हेलमेट। संयुक्त राष्ट्रसङ्घबाट सबैभन्दा ठुलो पुरस्कार कुन हो? नागसेसे पुरस्कार, नागसेन पुरस्कार, नानसेन। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पुरस्कार के छ? नानसेन पुरस्कार। संयुक्त राष्ट्रसङ्घको सबैभन्दा ठुलो पुरस्कार के रहेछ? नानसेन पुरस्कार। 40मा छौँ हामी। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय नियोग कहाँ कहाँ रहेको छ? न्युयोर्क अमेरिका र जेनेभामा। यसलाई अलिक फेरि हेरौँ है त। संयुक्त राष्ट्रसङ्घको अन्तर्राष्ट्रिय नियोग भन्दा बित्तिकै न्युयोर्कमा है र जेनेभामा। संयुक्त राष्ट्रसङ्घको विशेषीकृत अङ्गहरू कति रहेका छन्? 17वटा रहेका छन्। संयुक्त राष्ट्रसङ्घको विशेषीकृत अङ्गहरू कतिवटा रहेका छन् भन्दा 17वटा रहेका छन्। प्रश्न नम्बर 42, संयुक्त राष्ट्रसङ्घको पहिलो विशेषीकृत अङ्ग कुन हो? यसको सही जवाफ हो आइएलओ, अन्तर्राष्ट्रिय श्रम सङ्गठन भनेको है, आइएलओ भनेको अर्थ। नेपालले सबैभन्दा पहिले कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य भएको थियो अथवा बनेको थियो भनेको चाहिँ बनेको छुटेको रहेछ। नेपाल सबैभन्दा पहिले कुन अन्तर्राष्ट्रिय संस्थाको सदस्य बनेको थियो? यसको सही जवाफ हो इकाफे 1948मा, इकाफे 1948मा। प्रश्न नम्बर 44, नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्न कहिले निवेदन दियो? 1949 फेब्रुअरी 13मा दिएको थियो। पदमबहादुर कार्कीले रञ्जना लिपिमा है, रञ्जना लिपिमा चाहिँ दिएको थियो। रञ्जना लिपि चाहिँ भारतले प्रयोग गरिसकेको रहेछ पहिले, त्यही भएर चाहिँ यसलाई रिजेक्ट भएको थियो। संयुक्त राष्ट्रसङ्घको अन्तिम विशेषीकृत अङ्ग कुन हो? आइएफएडी, अन्तर्राष्ट्रिय कृषि विकास कोष है। अब हाम्रो चाहिँ प्रधान कार्यालयहरू कहाँ कहाँ रहेका छन् भनेर सोध्न सक्छ। यो अन्तर्राष्ट्रिय वर्ल्ड ब्याङ्क र आइएमएफ, यो जस्तो वर्ल्ड ब्याङ्कको सदस्य हुनको लागि आइएमएफको सदस्य भएको हुनुपर्छ है। जस्तै वर्ल्ड ब्याङ्क र आइएम वासिङटन डिसी, कसरी सम्झिने भन्दा वर्ल्ड ब्याङ्क वर्ल्डबाट भइहाल्यो, त्यसपछि वासिङटन डिसी है।
त्यसपछि एफएओ भनेको चाहिँ Rome Italy, UNESCO Paris France है, फ्रान्सको पेरिस। त्यसपछि आइसिएओ भनौँ भने मोन्ट्रियल क्यानाडा, आइसिएओ भनौँ भने मोन्ट्रियल क्यानाडा भइहाल्यो। युएनडब्लुटिओ भनौँ भने मेड्रिड स्पेन। अन्य धेरैको जेनेभा र स्विजरल्यान्डमा रहेका छन् भन्ने छ है त। जस्तै वर्ल्ड ब्याङ्क र आइएमएफ भनौँ भने वासिङटन डिसी, एफएओ भनौँ भने रोम इटाली, युनेस्को भनौँ भने फ्रान्सको पेरिस है। अनि त्यसपछि आइसिएओ भनौँ भने मोन्ट्रियल क्यानाडा, अनि त्यसपछि युएनडब्लुटिओ भनौँ भने मेड्रिड स्पेन है। तपाईँहरूले यति सम्झिसक्नु भएको छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो, तपाईँहरूले जस्तो लाग्छ सुझाव सल्लाह र प्रतिक्रिया दिनु होला। र अन्तिमसम्म हेर्ने साथीहरू को को हुनुहुन्छ कृपया मी भनेर लेखिदिनु होला भन्दै आजको सेसनबाट म ऋषि सापकोटा बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।